आदरणीय अध्यक्षज्यू, यो महोत्सवको उद्घाटनका लागि र यो महोत्सवको सफलताका लागि उपस्थित हुनुभएका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री, आजका कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूप्रति केन्द्रित छ। त्यस कारणले पनि म धेरै लामो समय लिन चाहन्न। मैले केवल यो कार्यक्रमको सफलताका लागि शुभकामना व्यक्त गरे पुग्छ, ऐक्यबद्धता व्यक्त गरे पुग्छ। प्रसङ्गवशमा केही कुरा मात्रै यहाँका माझमा राखेर म बिदा हुनेछु। सबैभन्दा पहिला यो कार्यक्रम यहाँले जुन तयारीका साथमा आयोजना गर्नुभएको छ, स्थिर सरकार छैन, 5 वर्षसम्म मुलुकलाई राजनीतिक नेतृत्व दिन सक्ने त्यो हैसियतका साथ सरकार बनेको छ। र यो पार्टी नेपाल कम्युनिस्ट पार्टीले जस्ता नीतिहरू अघि सारेको छ, जस्ता विचार दृष्टिकोणहरू अघि सारेको छ, ती विचार नीति र दृष्टिकोणहरूको अनुसरण गर्दै देशलाई विकासतर्फ समृद्धितर्फ लिएर जाने संकल्पका साथ सरकार काम गरिरहेको छ। म एउटा शान्ति प्रक्रियामा आइसकेपछि नयाँ कोर्समा हामी अगाडि बढेपछि संविधान सभाबाट संविधान बनाएपछि सम्पन्न भएको निर्वाचनका माध्यमबाट पहिलोचोटि चुनाव जितेको जनप्रतिनिधिले वास्तवमा विकासलाई कसरी बुझ्नुभयो भने पछाडि पर्दैन, विकासको दृष्टिकोणले पछाडि पर्न बलदेव लगायतका साथीहरूले जनप्रतिनिधिले दिनुहुन्न भन्ने कुरामा म आफू विश्वस्त भएको छु। मलाई राम्रोसँग थाहा छ, यो जिल्लाबाट निर्वाचित हुनुभएका प्रतिनिधि सभा र प्रदेश सभाका मान्य साथीहरू यो जिल्लाको समग्र विकासका मुद्दामा सहकार्य गर्न कुनै क्षेत्रमा पछाडि पर्न दिइने छैन। कपिलवस्तुको विकासलाई हामी अगाडि बढाएर लिएर जानेछौँ भन्नेमा तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। यहाँहरूले हामीलाई विकासका प्रश्नमा भेट्नका लागि, विकासका प्रश्नमा हामीलाई परिचालित गर्नका लागि कुनै सङ्कोच मान्नु पर्दैन। हामीले आफैले भोट हालेका जनप्रतिनिधि रूपन्देही, कपिलवस्तु, नवलपरासी, दाङ जस्ता जिल्लाको जुन सिमाना निर्धारण गरिएको छ, यो पछि मान्छेले निर्धारण गरेका राजनीतिक सिमानाहरू हुन्, प्रकृतिले निर्धारण गरेका सिमानाहरू होइनन्। यदि अगाडि बढाउनु पर्दछ भन्ने म ठान्दछु। उदाहरणको लागि लुम्बिनीको कुरा हुन्छ, तिलौराकोटको कुरा हुन्छ, रामग्रामको कुरा हुन्छ। गौतम बुद्धसँग, बुद्धका विचारसँग जोडेर, त्यो ऐतिहासिक पृष्ठभूमिसँग जोडेर हामीले हाम्रो ठाउँको विकास गर्न चाहिरहेका छौँ। यदि यस दृष्टिकोणले विकास गर्ने हो भने हामीले यी तिनवटा ठाउँहरूलाई मुख्य रूपले तिनवटा ठाउँ।